सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 अनुसार 6 अर्ब रुपैयाँ भन्दा बढी र 200 मेगावाट क्षमताभन्दा माथिका ऊर्जा तथा जलविद्युत आयोजनाका लागि आवेदन स्वीकृत लगायत अन्य नियमनको जिम्मेवारी लगानी बोर्डलाई रहेको छ। तर त्यस्ता लगानीकर्तालाई उपलब्ध गराउनु पर्ने सेवा सुविधा एकै स्थानबाट दिनका लागि बोर्डले अझै एकल विन्दु सेवा केन्द्र सञ्चालनमा ल्याउन सकेको थिएन। तर यसपटक भने बोर्डले एकल विन्दु सेवा केन्द्र सम्बन्धी कार्यविधि र नियमावलीको अन्तिम रूप दिई केन्द्र सञ्चालनमा ल्याउने तयारी गरेको छ। त्यस्तै एकल विन्दु सेवा केन्द्रका लागि आवश्यक भौतिक संरचना समेत तयार भइसकेको बोर्डले जनाएको छ।
लगानीकर्ता अथवा विकासकर्ताहरूको लागि दिने सेवा प्रवाहको लागि चाहिँ यसले अहिले पनि एकल विन्दु सेवा केन्द्रको रूपमा सेवा प्रवाह गरिरहेको छ र ऐनमा भएको व्यवस्था बमोजिम हामीले सम्बन्धित निकायहरूका प्रतिनिधिहरू अथवा चाहिँ त्यहाँका चाहिँ अधिकारीहरूलाई चाहिँ हामीले अधिकार प्रत्यायोजनसहित नै लगानी बोर्डको कार्यालयमा खटाइदिनुको लागि चाहिँ पत्राचार गरिसकेका छौँ। लगानी बोर्डको निर्देशन अनुसार हामीले लगानी बोर्डको कार्यालयमा सम्बन्धित निकायका कर्मचारीहरूलाई अधिकार प्रत्यायोजनसहित यहीँ नै राखेर यहीँ नै एकै स्थलबाट विभिन्न विकासकर्ता लगानीकर्ताहरूलाई लगानीसँग सम्बन्धित विषयमा सेवा प्रवाह गर्न सहज हुने गरी पत्राचार गरिसकेका छौँ।
ऐन अनुसार एकल विन्दु सेवाबाट हुने सेवा लगानीको लागि प्रस्तावको मूल्याङ्कन, कम्पनी दर्ता, कर दर्ता, उद्योग दर्ता, विदेशी विनिमयको अनुमति लगायतका अन्य दर्ता, अनुमति तथा स्वीकृति, श्रम स्वीकृति, भिसा पर्मिट उपलब्ध गराउनका लागि आवश्यक समन्वय र सहजीकरण, परियोजनाको लागि आवश्यक निजी जग्गा प्राप्तिमा सहजीकरण, परियोजनालाई आवश्यक पर्ने सरकारी जग्गा वा वन क्षेत्रको जग्गा प्रचलित कानुन बमोजिमको प्रक्रिया पूरा गरी लिजमा उपलब्ध गराउने, वातावरणीय अध्ययनको स्वीकृति उपलब्ध गराउने व्यवस्था मिलाउने, परियोजनाका लागि आवश्यक पूर्वाधार संरचना लगायतका कार्यमा सहजीकरण, विदेशी मुद्रा सट्टाई सुविधा उपलब्ध गराउने व्यवस्था।
जुन निर्णयहरू चाहिँ मन्त्रालयको सचिव लेभलबाट, मन्त्री लेभलबाट अथवा चाहिँ कुनै कुनै निर्णयहरू त अहिले तपाईँले भने जस्तै वातावरणीय अध्ययन मूल्याङ्कनको कुराहरू होला, कुनै चाहिँ ठुलो जस्तै रिप्याट्रिएसन गर्नुपर्ने कुरा, जग्गाहरूको चाहिँ हदबन्दीको चाहिँ फुकुवा हदबन्दी छुटसँग सम्बन्धित विषयहरू होलान्, ती कुराहरू चाहिँ कतिपय क्याबिनेट नै पुग्नुपर्ने हुन्छ। त्यसको लागि उहाँहरू मार्फत नै सहजीकरण हुने हिसाबमा यहाँ निवेदन लिन्छौँ, त्यो निवेदनलाई फरवार्ड गरेर सम्बन्धित मन्त्रालय सम्बन्धित निकाय हुँदै क्याबिनेटमा प्रस्ताव लाने चाहिँ काम चाहिँ उहाँहरू मार्फतै हुने गरी काम अगाडि बढ्छ।
अहिले बोर्डले ठूला परियोजनाको कामका लागि आफैले सहजीकरण गरिरहेको छ। अब भने केन्द्रबाट सबै काम हुनेछ र केन्द्रमा हरेक निकायले कर्मचारी खटाउनेछन्। सुरुमा फाइल मार्फत नै काम गरिने भए पनि सञ्चालनमा आएको केही महिनामा डिजिटल प्रणाली मार्फत सेवा दिने व्यवस्था मिलाइएको बोर्डले जनाएको छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।